केपी बा, हिन्दीमा अब की बार बालेन सरकार खै भन्नुहोस् त।
हिन्दीमा भन्दिनँ,
भन्नु न भन्नु।
हिन्दीमा भन्दिनँ।
ए तपाईँ पनि नेपालीमा भन्छु। ल नेपालीमा भन्नुहोस् न फेरि। ल
फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार।
अब की बार केपी सरकार हेरौँ। ल साथीहरू, एकचोटि तपाईँ यो भिडियो हेर्नुहोला। जब गगन थापा घर दैलो कार्यक्रममा जाँदाखेरि त्यहाँका जनताहरूले उनलाई जब आशीर्वाद दिएका थिए र त्यति बेला त्यो आशीर्वाद सुन्दाखेरि तपाईँ पनि हाँस्नुहुन्छ। त्यो आशीर्वाद सुन्दाखेरि गगन थापा रिसले चुर भएका थिए र के कुरा भएको थियो यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला, एकदम सेयर सक्दो सेयर गर्नुहोला।
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
अनि तपाईँ प्रधानमन्त्री भएपछि के गर्नुहुन्छ?
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
अनि के गर्नुहुन्छ त नि अरू?
मैले रेल ल्याउँछु।
ए रेल पनि हो र, अनि पानी जहाज त कहिले चलाउने? पानी जहाज
3 वर्षभित्र।
3 वर्षभित्र 6 महिना भनेर पत्याउँदै आउने। अनि यसपालि चाहिँ बहुमत कसको आउँछ नि?
रासोपाको।
कहाँ राजसभाको आउने? यसपालि त बहुमत एमालेको ढुक्क हुन्छ। तपाईँ ढुक्क रहनुहोस् न।
हुँदैन,
हुँदैन? त्यसो भए त राजसभाको जित सुनिश्चित छ।
बिल्कुल सुनिश्चित छ।
झापाको भक्का, केपी ओलीको जित पक्का।
बालेनको गु तैँले खा। तैँले भन्थिस् झापाबाट बालेन लडेपछि गु खान्छु भनेर, पहिला यो गु खा। साथीहरू, एकचोटि यो भोगटेको कुरा सुन्नुहोस् त।
आज घर घरमा हामीले किनिदिएको मोबाइल, हामीले किनिदिएको चाहिँ नि ल्यापटपमा प्रयोग गरेर हाम्रो पुस्ताको बिचमा घर घरमा झगडा बनाउने एउटा षड्यन्त्र भएको छ।
ए त्योभन्दा पहिला त हामीले मोबाइल भनेको के हो देखेकै थिएनौँ, तिमीले दिएर छौ सबै मोबाइल किनेर बल्ल मोबाइल चलाउन पाएको त थाहै थिएन मलाई त। ए हाम्रो बा आमा दाजु भाउजू सबले मोबाइल कहाँबाट पायो भनेको त तिमीले पो दिएको रहेछौ।
मेरो 76 वर्षको बुवा अहिले हस्पिटलमा हुनुहुन्छ।
होइन, बुवा 76 वर्ष, छोरा 74 वर्ष। होइन, यो हाम्रो नेपालमा मात्रै हुन्छ कि के हो यो? यो केपी बाको गफ हो कि होइन? 2 वर्षको अन्तरालमै बाउ छोराको जन्म होइन, म त कन्फ्युज भएँ। तपाईँहरू कमेन्ट गर्नु होला त के हो यो?
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। यो रेकर्डमा रहोस्।
अब तपाईँहरूको घर घरमा चाहिँ फेरि ग्यास पुग्नेवाला छ। योभन्दा पहिला चाहिँ रेल पनि चल्यो, ग्यासको पाइप पनि पुग्यो र हाम्रो नेपालमा फेरि समुद्र नभएको देशमा फेरि पानी जहाज पनि चलाइदिएको थिए। र अबको निर्वाचनमा जितिसकेपछि 6 महिनाभित्र फेरि पनि तपाईँहरूको घर घरमा ग्यास पुगाइदिने र यो ठोकुवाका साथ केपी ओलीको बोली हो यो।
प्रचण्डलाई गएर भन्नु, चुचे नक्साको कुरा गर भन्नु, अगर त्यसले बोलेछ भने म तपाईँको गु खाइदिन्छु।
हेत्तेरी, यो एमालेको कार्यकर्ता हेर न, खालि गुई खान जन्मेको जस्तो कुरा गर्छ। यो केपी ओलीले के खुवाउँछ खुवाउँछ, खालि गु मात्रै यसले कुरा गर्छ। अस्ति झापामा बालेन शाह लड्छ भन्दाखेरि गु खान्छु भन्यो, कसैले खुवायो कि खुवाएन त थाहा भएन। र अहिले फेरि प्रचण्डको बारेमा फेरि अहिले फेरि गु खान्छु भन्छ। यसले त गुई खाने कुरा गर्छ। ए साथीहरू, कसैले गु त खुवाऊ, नत्र म ल्याएर दिन्छु यसको लोकेसन भन्दा म गु ल्याएर दिइदिन्छु यसलाई। यो गुई खान आत्तिको रहेछ, गु खुवाऊ यसलाई छिटो।